शुसन राईलाई आफू बाँच्छु भन्ने ठूलो आत्मविश्वास रहेको छ। मृगौलाका बिरामी बेलबारी नगरपालिका वार्ड नम्बर 3 निवासी शुसन मृत्युसँगको लडाईँमा बाँच्ने आत्मविश्वासका साथ जिरहेका छन्। युवा उमेरका 20 वर्ष मात्र पुगेका शुसनलाई उनको परिवार साहस बनेको छ। शुसनलाई बचाउन परिवारले आर्थिक सहयोग जुटाइरहेका छन्। आवश्यक आर्थिक सङ्कलन भए चाँडै उपचार गर्न पाउने शुसन र उनको परिवारलाई आशा छ।
यस्तो घाँटीहरू दुख्छ, अब फिस्टुला बनाएको त्यही हात दुख्छ, अनि भुँडी दुख्छ, त्यो किडनी साइडतिर अलिअलि दुख्छ रहेछ। अहिले चाहिँ धेरै दुख्न थालेछ कि। अरू त ठिकै छ।
खानपिनहरू कस्तो भइरहेछ?
अब खानपिन त उस्तै छ हौ, ठिकै हो, पहिले जस्तै।
आत्मबल त बलियो छ नि तपाईँको?
छ, आफूमा चाहिँ छ।
अनि अहिले तपाईँलाई थाहा छ कसरी उपचारको खर्च जुट्दैछ, के हुँदैछ भनेर?
मलाई थाहा भएको चाहिँ अब सबैजनाले सहयोग गर्दै हुन्छ, बाबाले ऋण काटेर भएछ, त्यति चाहिँ थाहा छ।
त्यति चाहिँ थाहा छ।
हजुर।
जसरी शुसनको साहस परिवार बनेको छ, त्यसै गरी उनको परिवारको भरोसा शुसन बचाउ अभियानका अभियन्ताहरू बनेका छन्। शुसनलाई बचाउने अभियानमा विभिन्न सङ्घ संस्था, स्थानीय टोल विकास संस्थाहरू र व्यक्तिहरू जुटेका छन्। सोही विभिन्न सङ्घ संस्था र व्यक्तिहरू जुटेर भएको आर्थिक सहयोगले नै प्रारम्भिक चरणको उपचार सम्भव भइरहेको शुसनका बुवा दशरथ राई बताउँछन्। नत्र आय आर्जनको केही बाटो नहुँदा प्रारम्भिक उपचार गर्न पनि कठिन हुने दशरथले बताए। दशरथका अनुसार शुसनलाई बचाउन मृगौला प्रत्यारोपण मात्र एक विकल्प रहेको छ। मृगौला बुबा दशरथ र आमा मनिका दुईजना मध्ये जसले भए पनि दिन तयार छन्।
नमस्ते, मेरो नाम चाहिँ दशरथ खालिङ राई हो। म चाहिँ अहिले 48 वर्षको भएँ।
नमस्ते, मेरो नाम मनिका राई, म अहिले 40 वर्ष पुगेँ।
अहिले छोरा बिरामी हुनुहुन्छ होइन, विशेष गरी छोरालाई चाहिँ तत्काल अहिले चाहिँ तपाईँहरूले काठमाडौँमा उपचार गरेर यहाँ ल्याइपुऱ्याउनु भएको छ। अवस्था कस्तो छ, कसरी उपचार गर्नुहुँदैछ? योभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ। आमासँग कुराकानी गर्दाखेरि केही हामीले प्रारम्भिक चरणको अवस्थालाई हामीले बुझ्ने मौका पाएका थियौँ। अहिलेको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था भनेको अब छोरा चाहिँ अब डाक्टरहरूले उहाँको रोगको बारेमा सबै बताइसक्नु भएको छ। र अब मैले पहिले चाहिँ काठमाडौँमा वीर हस्पिटलमा डायलिसिस गरेर आएको थिएँ। उता चाहिँ खर्चले धान्नु नसकेर अहिले चाहिँ मैले विराटनगरमा नोबेल हस्पिटलमा अहिले हप्ताको दुईचोटि डायलिसिस गरेर राखिरहेको छौँ। र अब छोराको चाहिँ डाक्टरले भनेअनुसार चाहिँ उहाँहरूले चाहिँ भनिसक्नु भएको छ, अब ट्रान्सप्लान्ट गर्नुपर्छ, ट्रान्सप्लान्टभन्दा बाहेक विकल्प छैन भनेर भन्नुभएको छ। र अब खर्च अनुसार खर्च चाहिँ अब पहिला आफूले अलिक भएको आफ्नो ऋणदान गरेर अब सबै पैसाहरूमा अब त के अरे वीर हस्पिटलमा पहिला टिचिङमा गरेर हामीले चाहिँ सिधै अहिले चाहिँ अब खर्च अब यताउता सबैले अलिअलि अलिअलि गरेर दिइरहनु भएको छ। उहाँले नै त्यसैको आधारमा चलिरहेछ भन्नु।
प्रत्यारोपण चाहिँ उहाँले यो अवधिसम्म गरिहाल्नु भन्नुभएको छ कि कुनै समय दिनुभएको छ कि तपाईँले यतिन्जेलसम्म चाहिँ गरिसक्नु भएन भने तपाईँहरूलाई निकै नै गाह्रो हुनसक्छ भन्ने केही त्यस्तो समय दिनुभएको छ कि छैन डाक्टरले चाहिँ?
डाक्टरहरूले चाहिँ यस्तो भन्नुभएको छ, अब अहिले हालसाल अब एक डेढ महिना, डेढ दुई महिनासम्म चाहिँ तपाईँहरूले डायलिसिस गरेर अब कसले दिने होइन, कुन हस्पिटलमा गर्ने र तपाईँहरूको स्थिति के छ, पहिला त अब आर्थिक अवस्थै हो, आर्थिक अवस्था तपाईँहरूको के कस्तो छ त्यो चाहिँ तपाईँले पुरा गरेर कुन हस्पिटलमा गर्ने र कहिले गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूले गर्नु भनेर भन्नुभएको छ।
ए, भनेपछि अहिले तत्कालको लागि चाहिँ डायलिसिस गर्दै तपाईँहरूले राख्नुहुँदैछ होइन?
हजुर, अहिले डायलिसिस हप्तामा दुईचोटि, सोमबार र बिहिबारको हाम्रो डायलिसिस कन्टिन्यू गरिरहेको छौँ र त्यसैले चलिरहेछ, चलाउँदैछौँ। अब कहिले कुन हस्पिटलमा भन्ने कुरो चाहिँ अहिले अब यकिन भएको छैन, पैसा हामीसँग छैन, त्यो भएर चाहिँ हामी अहिले अब डायलिसिसमै राखिरहेको छौँ। आर्थिक स्रोत त हामीसँग केही छैन होइन। विकल्प भनेको अब सबै अब सहयोगी दाताहरू नै हो आशा गरेका छौँ। हाम्रो त अब आउने बाटो केही छैन, हामीसँग भएको यही हो, त्यसरी नै चलिरहेछौँ, त्यसै आशामै बसिरहेछौँ हामी त।
भनेपछि अहिले भयभरका आर्थिक स्रोत चाहिँ बन्द छ।
बन्द छ हाम्रो, अब आउने बाटो त छैन। अनि भएको जति अब अलिअलि ऋणदान गरेर त्यो ऋण पनि अब तिरिएको छैन, त्यो ऋण गरेर अब पहिला विराट टिचिङ र उता वीर हस्पिटलमा सक्यो। अहिले अलिअलि भएको पैसा के अरे आएको पैसा चाहिँ त्यसैले हामीले गर्दैछौँ। अहिले हाम्रो आयस्रोत चाहिँ केही आउने बाटो चाहिँ केही छैन।
अहिले सहयोग चाहिँ कसरी प्राप्त गर्नुहुँदैछ तपाईँले?
सहयोग भन्ने कुरो चाहिँ अहिले यस्तो छ, अब सङ्घ संस्थाले र देश विदेशबाट आइरहेको छ, अर्को हल्का फुल्का भनौँ न। अब त्यो अब धेरै चाहिँ अब देखेको छैन। अब अहिले भनौँ अब कसै कसै साथीहरूले दिइराख्नु भएको छ। अस्ति अब टोल के अरे हाम्रो आदिवासी महासङ्घ तिलक सरले पनि दिनुभयो, अनि हाम्रो भगवती सुकुनाले पनि हामी अस्ति सहयोग गर्नुभयो, अनि माथि फोकलेन समूहले पनि दिनुभएको छ। र अब 100, 1000, 50 गरेर अरू सबै अब सङ्घ संस्थाले सहयोग गरिरहनु भएको छ, व्यक्तिगतबाट पनि सहयोग गर्नुभएको छ।
भने अहिले विभिन्न वार्डभित्रको टोल विकास संस्थाहरूले सहयोग गरिरहेछ, विद्यालयहरूले, अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गरिरहेछ, विद्यालयबाट पनि आइरहेछ सहयोग।
हजुर हजुर, त्यसरी सहयोग गरेर हामी विद्यालयबाट सुकुना र भगवती पहिला ऊ पढेको, मेरो छोरा पढेको स्कुलदेखि पनि हामीले मार्फतबाट आएको थियो।
त्यहाँ साथीहरूको मार्फतबाट वैदेशिक रोजगारमा जानेहरूले पनि पैसा त पठाइरह्यो होला नि,
वैदेशिक रोजगारदेखि चाहिँ अहिले खासै त्यस्तो आएको छैन होइन। अब आंशिकमा चाहिँ हामी गर्छौँ भनेर चाहिँ भनिरहनु भएको छ।
आंशिक रूपमा आइरहेछ। जम्मा जम्मी यो उपचार पूर्ण रूपमा गर्न कति जति रकम चाहिन्छ? डाक्टरले के भनेको छ?
पूर्ण रूपमा चाहिँ डाक्टरहरूले भन्नुभएको छ अब सरकारीमा गर्नुभयो भने चाहिँ तपाईँले अब 10 देखि 15 लाख चाहिँ लाग्छ, प्राइभेटमा चाहिँ 20-25 भनेको छ।
सबै कम्प्लिट अपरेसन गरे, प्रत्यारोपण गरिसके पछाडि पनि धेरै विचार गर्नु पऱ्यो, औषधि गर्नु पऱ्यो,
होइन, त्यो चाहिँ भन्नुभएको छैन। त्यो प्रत्यारोपणको लागि चाहिँ त्यति अब त्यो तिनजेललाई चाहिँ त्यस्तो भन्नुभएको छ, पछिको कुरा चाहिँ गर्नुभएको छैन। त्यो तिनजेललाई चाहिँ हजुर।
पछिको लागि चाहिँ फेरि कसरी जुटाउने त, त्यो पनि त एउटा।
अब त्यो पनि एउटै समस्या नै छ। त्यो चाहिँ अब कसरी गर्नुपर्ने त्यो चाहिँ थाहा छैन। उहाँले चाहिँ भन्नुभएको चाहिँ त्यति चाहिँ भन्नुभएको छ, अब त्यतिले चाहिँ प्रत्यारोपण गर्नु सकिन्छ भनेर चाहिँ भन्नुभएको छ।
पीडादायक दिनले र ऋणले थिचिएका राई परिवारले हालसम्म सहयोग गर्ने सङ्घ संस्था र व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्छन्। साथै पूर्ण उपचार गर्न आर्थिक सहयोगका लागि अपिल पनि गरेका छन्।
अब नानी त माथि फुपूसँगै बसिरहेछ, फुपूले नै हेरिदिनु भएको छ।
ए अहिले चाहिँ फुपूहरूले हेरिदिनु हुँदैछ।
हजुर हजुर, फुपूसँगै बसिरहेछ, फुपूले हेरिदिनु भएको छ। म चाहिँ यहीँ बस्दै थिएँ अस्तिदेखि चाहिँ, नानी बिरामी भएर चाहिँ म माथि गएको थिएँ।
अनि काठमाडौँ पनि जानुभएको थियो?
हजुर, काठमाडौँ पनि गएको थिएँ श्रीमानसँग।
काठमाडौँको बसाइ चाहिँ कस्तो भएको थियो तपाईँहरूको?
काठमाडौँको बसाइ चाहिँ अब 4 दिनसम्म चाहिँ हस्पिटलमै बस्यौँ, त्यहाँदेखि रुममा गएर त्यस्तै गाह्रै थियो।
बसाइ गाह्रै थियो।
हजुर।
यो तपाईँलाई सुटरमा उहाँको बिरामीबारे पहिला अगाडि तपाईँलाई थाहा भयो कि परिवारलाई, के अरे बुवा आमालाई थाहा भयो?
अब सुरुमा त बाबा मम्मीलाई थाहा भएको, बाबा मम्मीले नै हस्पिटल लानुभएको थियो। म त माथि नै फुपूसँग बस्थेँ, त्यति थाहा भएन। अनि बाबा मम्मीले कल गरेर यस्तो भयो भन्नुभयो।
त्यस पछाडि
हजुर, त्यस पछाडि थाहा पाएको।
अहिले कतिको गाह्रो छ तपाईँहरूलाई ट्रिटमेन्टको अगाडि बढ्नको लागि, घर चलाउनको लागि कतिको गाह्रो भइरहेछ?
गाह्रो त निकै छ नि अब।
भने जस्तो सजिलो छैन होइन त?
हजुर, भन्नु सजिलो छैन। सहयोग गर्नेहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो श्रीमानलाई यति धेरै सहयोग गरेर गरिदिइराख्नु भएको छ। यसरी नै सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। सहयोग गर्नेहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो श्रीमानलाई यति धेरै सहयोग गरेर गरिदिइराख्नु भएको छ। यसरी नै सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु।
बचाउनु त पर्यो नि होइन?
हजुर।
छोरी कति वर्ष पुग्नुभयो?
छोरी 2 पुरा भएर अहिले
3 वर्ष, 2 पुरा भएर 3 वर्ष।
2 पुरा भयो, 3मा हजुर, 2 पुरा भयो।
छोरीलाई चाहिँ के बनाउने चाहना छ?
अब छोरी अब उसले जे भन्छु भन्छ त्यही भन्छ।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ? 18, 19?
हजुर, 18।
18 वर्ष।
हजुर हजुर।
कलिलो उमेरमै बिहा गर्नुभयो है? घरको जिम्मेवारी सम्हाल्नु कतिको गाह्रो हुँदो रहेछ?
अब अहिले त त्यस्तो जिम्मेवारी त थपेको छैन अब।
पूर्ण रूपमा आइसकेको छैन होइन?
हजुर, आइसकेको छैन।
त्यही भएर
हजुर, अब बिस्तारै थाहा।
मलाई यसरी नै सबैजनाले सहयोग गरेर देशमा रहनुहुने विदेशमा रहनुहुने होइन, दिदीबहिनी दाजुभाइहरू सबैजनाले मलाई सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु।
बाँच्नु पर्यो नि होइन?
हजुर।
छोरीको बुवा हो, छोरीलाई ठुली बनाउनु पर्यो, केही बनाउनु छ, केही गर्नु छ, बुवा आमालाई हेर्नु छ होइन?
हजुर। हजुर।
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्णलाई देश विदेशमा रहनुभएको आफन्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब जति सक्दो सहयोग गरेर, जसरी पहिला सहयोग गर्नुभएको छ त्यसरी नै सहयोग गरेर, अब एउटै यही छोरा मात्र भए त एउटा कुरो हुन्थ्यो, मेरो नातिनी छ, बुहारी छ, त्यसको उनीहरूलाई हेरेर पनि सहयोग गरेर जति सक्नुहुन्छ सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। जहाँ हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा हुनुहुन्छ, मेरो छोरालाई बचाइदिनु होला। हामीसँग आर्थिक अवस्थाको धेरै कमजोरी छ, त्यही भएर जसरी पनि बचाइदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
शुसनलाई 2 वर्षको छोरी आँखा अगाडि हुर्केको हेर्न मन छ। 18 वर्ष मात्र पुगेकी शुसनको श्रीमती लक्ष्य धिमाल राईलाई वृद्ध उमेरसम्म शुसनसँगै जीवन बिताउने सपना छ। लक्ष्यलाई अहिले जतिसुकै पीडा भए पनि मनमा लुकाएर मुहारमा हाँसो ल्याएर श्रीमान बचाइदिन आग्रह गर्न बाहेक अन्य विकल्प भेटेकी छैनन्। कलिलो उमेरमा नै वैवाहिक बन्धनमा बाँधिएर परिवारको जिम्मेवारी सम्हाल्न तयार हुँदै गरेको बेला शुसनमाथि परेको वज्रपातको पीडाको न्यूनीकरण तपाईँ हाम्रो सानो सहयोगले हुन्छ भने सबै मिलेर गरौँ। शुसन बाँचे कसैको छोरा, श्रीमान र बुबा बाँच्नेछ।
मलाई सबैजनाले देशमा रहने विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबले सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु।
सँगै म पनि आग्रह गर्दछु। म चाहिँ लक्ष्य धिमाल, शुसनको श्रीमती। यसरी नै सम्पूर्णले सहयोग गरिदिनु होला। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर बचाइदिनु होला।